म यो एउटा येलो कलरको चाहिँ लेडिज हाइनिक बुन्नु गइरहेको छु। यो चाहिँ मैले कति ल्याएको छु भनेदेखि यो कलरको यो लच्छीमा मैले ल्याएको छु यो धागो। यो चाहिँ मैले 500 ग्राम ल्याएको छु। अब यसलाई म डल्ला डल्ला बनाउँछु अनि कसरी बुन्ने म देखाउँछु। यसरी मैले डल्ला डल्ला बनाइसकेँ, यो दुई डल्ला बनाएको छु। अब म सुरु गर्छु। मैले यो पछाडिको भाग बुनिसकेको छु। यो पछाडिको भाग लेडिज हाइनिक हो, एकदम राम्रो छ यो डिजाइन। मैले मन परेर नयाँ डिजाइन लगाएको छु। अब यसमा चाहिँ मैले कति लगाएको छु भनेदेखि यो सुरुमा बोर्डरमा मैले कति लगाएँ, 90 घर लगाएको छु होइन। 90 घर लगाएर यो म नापेर पनि देखाउँछु कति बोर्डर बुनेको छु भनेर नजरलाई। 2.5 इन्च भने 2 इन्च बुनेको छु बोर्डर। 2 इन्च बुनेर मैले यहाँ कति घर लगाएँ भने 13 घर थपेँ। 13 घर बढाएँ, यहाँ सादामा 13 घर बढाएर मैले 103 घरको बनाएर अनि यहाँनिर मैले के गरेको छु त, यहाँ 2 घर उल्टो टिपेँ छेउमा। यसमा यता 4 घर, यता 4 घर, यो 8 घरको डिजाइन है। यो 8 घर भयो। यहाँ 2 घर उल्टो, यो 1 घर सुल्टो अनि 2 घर उल्टो, 8 घरको डिजाइन। फेरि यसो गर्दै गर्दै मैले कति बुनेँ त यो पछाडिको भागमा यो काखीभन्दा मुनि म देखाउँछु, 13 इन्चको काखीदेखि मुनि गरेको छु। अब यहाँनिर गला म घटाउँछु नि त थोरै, त्यही भएर काखीदेखि माथि 7.5 इन्च बुनिसकेको छु। अब यसमा मैले गला घटाउँछु। यो गला घटाउनुलाई मैले यो हजुरहरूलाई मैले यो देखाइनँ, म यो डिजाइन बाहुलामा देखाउने छु। यो जिउको भागमा अलिक बेसी हुन्छ, भिडियो लामो हुन्छ भनेर मैले देखाइनँ। म यो कसरी थाल्ने भन्ने कुरो चाहिँ म हजुरहरूलाई थोरै देखाउँछु। सुरुमा थाल्दा चाहिँ मैले यो 12 नम्बर काँटीले है त, म यसरी थोरै मात्रै देखाउँछु। यहाँ यस्तो गर्ने, यो 12 नम्बर काँटीले। अब म यहाँनिर 10 घर लगाउँछु, त्यसपछि देखाउँछु। मैले यो लगाइसकेँ, यो एउटा थुत्छु। अब चाहिँ के गर्छु त, मैले यो 10 नम्बर काँटीले यो साङ्ली लाउनुलाई मात्रै मैले 12 नम्बर काँटीले गरेको। अब 2 घर उल्टो, 2 घर सुल्टो, यो सुल्टोपट्टि चाहिँ पछाडि भागबाट मैले गभेको छु। यसो गर्ने, यो पछाडिको भागमै यसरी गभ्ने अनि 2 घर यस्तै हजुर यसो गर्ने, यसरी यो 10 नम्बर काँटीले यसरी बुन्ने अनि त्यसपछि डिजाइन लगाउने आफ्नो आवश्यक अनुसार बोर्डर लगाएर म हजुरहरूलाई देखाइसकेँ। हजुर मैले यहाँनिर भाग भाग गरिसकेँ। यता 26 घर, यता 26 घर कुमको भाग राखेँ, बिचमा 31 घर रह्यो। अब 31 घरलाई चाहिँ म के गर्छु त, अब यहाँबाट म आफ्नै डिजाइन पनि लिएर जान्छु होइन। 2 घर एउटा थुतेँ, 1 घर उल्टो। अब यसलाई चाहिँ नबुनिकन यसलाई थुत्नुपर्छ है। अब फेरि 2 घर उल्टो, 2 घर उल्टो, यसरी। अब यो डिजाइन यसरी लैजाने यसलाई अहिले यो बनाउने बेला भएको छैन। 2 3 4 5 6 7 8, यो डिजाइन है। अहिले म देखाउँछु यसमा पनि थोरै। अब यो 2 घर उल्टो है। अब यसो गर्ने, यसलाई नबुनिकन यसलाई यसरी थुत्ने, यसरी थुत्ने अनि धागो फेरि यता ल्याउने, उल्टो बुन्ने। मैले यहाँ 26 घर टिपिसकेँ। अब बाँकी यसलाई म पुरै बन्द गर्छु। यसलाई बन्द गर्दाखेरिमा यसरी अब यो बुन्नु पऱ्यो नि त, यो घर यस्तो बुने। अब यहाँबाट 2 को 1 हल्का किसिमले, धेरै टाइट पनि गर्नु हुँदैन, एक घर घट्यो है। अब फेरि यस्तो गर्ने, यसो गरेर म यो पुरै बन्द गर्छु, 31 घरै बन्द गर्छु। यसलाई यो टाइट नबनाउनु, यसलाई यो साङ्ली अलि लुज बनाउनु पर्छ, नत्र भने टाइट भयो भने घाँटी साँघुरो हुन्छ गला, त्यही भएर यसलाई लुज बनाउनु पर्छ हामीले। यहाँनिर सकेँ, यो 31 घर बन्द गरेर सकेँ। अब यताको डिजाइन म सुई सुई लैजान्छु होइन, केही फरक पर्दैन। यो 1 2 3 4 5 6 7 8, यो डिजाइन भयो। अब 2 घर उल्टो यस्तो गर्ने, यो फेरि त्यत्तिकै थुत्ने अनि यता फेरि यसरी लैजाने। उल्टो भाग सकेँ। अब उल्टोबाट यो अघि उता दुई घर उल्टो टिपेको थियो नि, यताबाट अब सुल्टो टिप्नुपर्छ। यो अघिको यो एक घर नबुनी थुतेको थियो नि, यसलाई चाहिँ यो उल्टोबाट चाहिँ बुन्नुपर्छ यसरी, यस्तो गर्ने, यसो गर्ने। अब यो 8 घर उल्टो सुइसुई बुन्ने यसरी। अब यो उल्टो भाग सकेर कसरी डिजाइन लगाउने देखाउँछु म। यसमा यहाँ घटाउनु पर्दैन, बढाउनु पनि पर्दैन। यो 26 घरलाई 4 लाइन भनेको 2 लाइन बुनिसकेँ, अब 2 लाइन बाँकी छ। म यहाँ डिजाइन लगाउँछु। अब यसमा यस्तो गर्ने, यो 2 घर यता ल्याउने, यस्तो गरेर अनि यो उताको 2 घरलाई यताबाट टिप्ने, यसो गर्ने यसरी। यो सजिलो छ यो डिजाइन, त्यही भएर मैले खासै देखाइनँ पनि। यहाँ अब यस्तो गर्ने, यसरी क्रस भयो यसरी। अब फेरि यता के गर्ने, यताबाट यो 2 घरलाई टिप्ने, यसरी टिप्ने। अब यताबाट यताको यस्तो ल्याउने, यसो भएपछि चाहिँ यसरी यसरी बुन्ने, यो डिजाइन लगाउने यसरी हो। यो सजिलो छ यो डिजाइन, त्यही भएर मैले खासै देखाएको छुइनँ। बाहुलामा म कसरी थाल्ने म देखाउँछु। अब 2 घर उल्टो। अब यो सुल्टोलाई चाहिँ सुल्टोपट्टिबाट चाहिँ कहिले नटिप्ने, उल्टोपट्टिबाट मात्रै टिप्ने। यसरी थुतेपछि अब यसो गर्ने। अब फेरि यसलाई के गर्ने त, यस्तो गर्ने, यसो गर्ने, अनि यसलाई यता ल्याउने, यस्तै यस्तो गरेर यसरी। अब यसरी यसो गरेर अब यो म सकेको म देखाउँछु। यो उल्टो साइडबाट यो जुन यो छ नि, यो अघि यहाँ सारिएको मात्रै टिपेको थिएन, त्यही भएर यसलाई उल्टोपट्टिबाट चाहिँ यसरी टिप्ने हो नि त। अब यो म यसलाई म पल्लो छेउ पुर्याउँछु, अनि अर्कोपट्टि फेरि यसरी नै म कुम कसरी बढाउने त्यो देखाउँछु म। मैले यो सकेँ यहाँनिर। अब यहाँनिर धागो यो कुम टिप्ने भाग राखेर म अर्कोपट्टि थाल्छु। फेरि यहाँनिर जोड्छु म धागो। अब यहाँनिर यो तलबाट ल्याएर यसैमा उठाउने हो नि त, यसमै उठाउने, यस्तो गर्ने होइन, यसो गर्ने। अब यो अर्कोपट्टि पनि त गर्नु पऱ्यो नि त, त्यही भएर अब यता यो उल्टो भएकोबाट म सुई सुई बुन्छु होइन। यसलाई पनि यसरी यताबाट अब यो दुई घर सुल्टो, यो जुन अघि नटिपी गरेकोलाई चाहिँ टिप्नुपर्छ उल्टो भागबाट यसरी। यहाँ डिजाइन सुरु हुन्छ होइन। यो दुई घर उल्टो टिप्ने, यसरी दुई घर उल्टो टिप्यो। अब यो यसलाई यतिको थुत्यो, अनि धागो फेरि अगाडि ल्यायो, दुई घर उल्टो यसरी यस्तो गर्ने। अब डिजाइन बनाउनु पऱ्यो नि त। यताको दुईटा छोडेर यसलाई यता यसरी निकाल्ने, अनि यताबाट पछाडिबाट टिप्ने, यसरी टिप्ने, यसलाई फेरि यहीँ राख्ने, अब यसरी टिप्ने, यसरी टिप्नुपर्छ। अब फेरि यस्तो गर्यो, यसलाई छोडेर यसलाई गर्यो, यसलाई चाहिँ यताबाट ल्यायो, यसरी हामीले डिजाइन यसरी लगाउनु पर्छ। अब दुई घर उल्टो, अब धागो पछाडि यसलाई त्यत्तिकै थुत्ने, अब फेरि धागो अगाडि। हजुर मैले यहाँ सकेँ, यता पनि सकेँ, यहाँ पनि सकेँ। हजुरहरूलाई यो मेरो लेडिज हाइनिकको पछाडिको भागको गला कटाइ कस्तो लाग्छ हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब म अगाडिको भाग लिएर आउनेछु, अगाडिको भागको प्रतीक्षामा बस्नुहोला। हस् त, आजलाई यति नै। यो मेरो भाग 1 हो। Bye bye.